पोखरा महानगरपालिकाले पहिलो ऊर्जा योजना सार्वजनिक गर्दै आगामी 5 वर्षभित्र 50% कार्बन उत्सर्जन घटाउने महत्वाकांक्षी लक्ष्य तय गरेको छ। यसका लागि परम्परागत इन्धनको सट्टा विद्युतीय ऊर्जालाई जोड दिइएको छ। पोखराले कार्बन तटस्थताको राष्ट्रिय लक्ष्यलाई समेत उछिनेर सन् 2043 भित्रै कार्बन जिरो पालिका बनाउने योजना छ। जलवायु परिवर्तनको विश्वव्यापी सङ्कट र त्यसले हिमालय क्षेत्रमा पारेको प्रत्यक्ष असरप्रति चिन्तित हुँदै महानगरले पहिलो पञ्चवर्षीय योजना तयार गरेको हो। खास गरी धुवाँरहित भान्सा र विद्युतीय सवारी साधनमा जोड दिने महानगरले जनाएको छ।
बनाउँछु मात्रै भनेर त भएन, त्यसका लागि कति पाइला हामी अगाडि सर्यौँ त, होइन? हाम्रो दिनचर्या कस्तो बनायौँ, टोटल हाम्रो जनसङ्ख्या कति हो, हाम्रो घर कति हो, के कस्तो खालको आर्थिक सामाजिक अवस्था छ, ती सबै कुराहरूको अध्ययन पनि हुनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हामीले सिङ्गो पोखरा महानगरपालिका 3 थरी भूबनौटमा बनेको र ऊर्जा प्रयोग बानी र व्यवहारमा परिणत गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै हामीले 5 वर्षको एउटा अवधि राखेर पोखरा महानगरपालिकाभित्रको ऊर्जा योजना तयार गरेका छौँ र यो 5 वर्षभित्रमा 1 अर्ब 33 करोड 30 लाख बराबरको यसले हामीलाई सपोर्ट पुर्याउँछ।
सार्वजनिक भएको योजना अनुसार सन् 2029 सम्म पोखराका हरेक घरमा इन्डक्सन चुलो पुर्याउने र सुरुवाती चरणमा 25% घरधुरीमा यसको पहुँच सुनिश्चित गरी एलपिजी ग्यासको खपत घटाउने लक्ष्य छ। खाना पकाउन दाउरा प्रयोग गर्ने 11,893 घरधुरीलाई तत्कालै विस्थापित गर्ने महानगरको नीति छ। यस्तै वार्षिक 10%का दरले विद्युतीय सवारीको प्रयोग बढाउने र 5 वर्षभित्र कम्तीमा 50वटा विद्युतीय चार्जिङ स्टेसन निर्माण गर्ने योजनामा छ। यसलाई बढावा दिन इलिफ्ट विद्युतीय सवारीलाई कर र महसुलमा छुट दिने नीति अख्तियार गरिएको छ। पोखराले सौर ऊर्जालाई बढी जोड दिएको छ। महानगरले आउँदो 5 वर्षभित्र कुल 56 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने लक्ष्य लिएको छ। कम्तीमा 20% घरहरूमा सौर्यगृह प्रणाली जडान गरिनेछ। सौर्य ऊर्जामा प्रोत्साहन गर्न भवन निर्माणको सम्पन्नता प्रमाणपत्र लिँदा 10% कर छुटको घोषणा गरिएको छ। सन् 2026 सम्म पोखराका 99% घरमा 15 एम्पियरको मिटर जडान गरिनेछ। हाल 5 एम्पियर मिटर भएका करिब 40,000 घरधुरीको क्षमता वृद्धि गर्ने लक्ष्य छ।
भर्खरै निकालिएको आर्थिक सर्वेक्षणले के भन्यो त भन्दाखेरि नेपालमा कुल खपत, राष्ट्रिय ऊर्जा कुल खपतको जम्मा 10% पनि योगदान छैन विद्युतको। भनेपछि के को छ त भन्दाखेरि 90%मा व्यापारिक ऊर्जा भनेर खनिज इन्धनको छ, सबभन्दा बढी त जैविक ऊर्जाको छ। जुन कुराहरू यो ऊर्जाको मेन स्ट्रिममै हामीले अलिकति त्यसलाई त्यो पनि ऊर्जा हो र भन्ने वास्तवमा त्यो बहसहरू चाहिँ हामीले कता कता सुन्छौँ क्या। त्यो भएको हुनाले यसमा अलिकति क्रिटिकल्ली भएर ऊर्जा भनेको समग्रमा अलिक धेरै कुराहरू आयो। अब हामीले बुझ्ने ऊर्जा भनेका ऊर्जाका आयामहरू विभिन्न छन्।
पुरा योजना कार्यान्वयन गर्न 1 अर्ब 33 करोड रुपियाँ लागत अनुमान गरिएको छ। त्यसमध्ये पोखरा महानगरपालिकाले 34 करोड 9 लाख लगानी गर्नेछ भने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 10 करोड 13 लाख, नेपाल विद्युत प्राधिकरणले 78 लाख 88 हजार र लाभग्राहीले 83 करोड 59 लाख लगानी गर्नेछन्। बाँकी 4 करोड 68 लाख अन्य विभिन्न स्रोतबाट जुटाउने लक्ष्य छ। जर्मन सहयोग जीआईजेड नेपाल अन्तर्गत रिपग्रिन कार्यक्रमको प्राविधिक सहयोगमा ऊर्जा योजना तयार गरिएको हो। 2081 फागुनमै पोखरा महानगरपालिकाले योजनाको औपचारिक अनुमोदन गरिसकेको छ। रिपग्रिन युरोपेली सङ्घ र जर्मन सङ्घीय आर्थिक सहयोग तथा विकास मन्त्रालयले संयुक्त सहयोगमा सञ्चालित कार्यक्रम हो। जीआईजेडले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा नेपालमा कार्यक्रम कार्यान्वयन गरिरहेको छ। सागरराज तिमल्सिना, पोखरा।